प्रस्तुत छ 2076 साल फाल्गुन महिनाको 12 गते सोमबारको राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। जय श्री हरि, ओम नमः शिवाय। म हजुरहरूकै टीका गुरु दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना भने आज जसले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा पुरानो कार्यलाई सुचारू गर्दै हुनुहुन्छ उहाँहरूलाई कार्य सफलताको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा हजुरहरूले कमेन्ट गर्न नभुल्नुहोला र लाइक र सेयर गरेर पनि हामीलाई थप अगाडि बढ्नका लागि हजुरहरूले हौसला प्रदान गरिदिनु हुनेछ मैले यो आशा लिएको छु। हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। आउनुहोस् अब राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल फाल्गुन महिनाको 12 गते सोमबार, तदनुसार इसाबीय सन् 2020 फेब्रुअरी महिनाको 24 तारिक परिधावी नाम संवत्सर सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष परेवा तिथि रातिको 9:21 त्यस पछाडि द्वितीय। शतभिषा नक्षत्र दिउँसोको 3:24 त्यस पछाडि पूर्व भाद्रपदा। शिवयोग बिहानको 7:32 त्यस पछाडि सिद्धयोग रहनेछ। किंस्तुकरण बिहानको 8:54 त्यस पछाडि भवकरण रातिको 9:51 अन्तिममा वालवकरण रहनेछ। कुम्भ राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, बृहस्पति धनु राशिमा। आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बच्चाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 6:36 र सूर्यास्त बेलुकाको 5:59 हुनेछ। आजका व्रत पर्वहरूमा ग्याल्पो लोहसार आज रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 8:03 देखि बिहानको 9:28 काल वायव्य दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 10:53 देखि दिउँसोको 1:42 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ, नयाँ ठाउँको यात्रा गर्नु छ भने दोष शान्तिका लागि थोरै दुध पिउनुहोला, केही हदसम्म दोष शान्ति हुनेछ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:36 देखि बिहानको 8:03 शुभ बेला बिहानको 9:28 देखि बिहानको 10:53 चरलाभ अमृत बेला दिउँसोको 1:42 देखि बेलुकाको 5:57 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी, नयाँ ठाउँको यात्रा राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब च्यानल अवश्य गर्नुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज लग्नमा कुम्भ राशिमा चन्द्रमा, साथमा बुध र सूर्य रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा शुक्र, चन्द्रमादेखि पञ्चम भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि एकादश भावमा धनु राशिमा बृहस्पति, मङ्गल र केतु, चन्द्रमादेखि द्वादश भावमा मकर राशिमा शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आजको हाम्रो दिन राम्रो हुनेछ या नराम्रो हुनेछ, आउनुहोस् चर्चा गर्ने क्रममा सबैभन्दा पहिलो राशि रहेको छ
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो अ। यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको मेष राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। चन्द्रमा तपाईको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था देखिन्छ। मनमा उत्साह जाग्नेछ। व्यापार व्यवसायका क्षेत्रमा तल्लीन भएर खट्न सक्ने दिन रहेको छ भने आम्दानीले पनि उत्साह जगाउनेछ। पानी तथा खनिज पदार्थको व्यापार व्यवसायबाट राम्रो लाभ आउन सक्ने दिन हो भने प्राकृतिक स्रोत तथा पैतृक सम्पत्तिको प्रयोग गरी मनज्ञ धन आर्जन गर्न सकिएला। विद्यार्थी वर्गले नयाँ ज्ञान प्राप्तिका लागि चालिएका कदमहरू सफल पार्न सक्नेछन् भने पठन पाठनका क्षेत्रमा पनि उत्साह जाग्नेछ। अरूभन्दा अग्रस्थानमा आफ्नो नाम आउन सक्ने सम्भावना हो। प्रतिस्पर्धामा प्रतिस्पर्धीलाई पछाडि छाड्न सकिनेछ। अनि शिक्षा क्षेत्रसँग सम्बन्धित विशेष अरू अरू नयाँ काममा रुचि बढ्न सक्ने दिन रहेको छ।
फाउन्डर आदिले आफूले गरेको लगानीमा लाभ लिन सक्ने दिन रहेको छ भने ब्याङ्किङ कारोबार आदिबाट पनि लाभ मिल्ला। आत्मबल बढ्नेछ। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। कुनै पनि मुद्दा मामिला आदिमा आफू दौडधुप लगाइराखिएको छ भने त्यहाँबाट पनि आफूलाई लाभ हुनेछ। प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ भने दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव आदिले पनि आफूलाई कार्यक्षेत्रमा सहगाउ गर्नेछन्। शत्रुहरू पराजित हुन सक्ने दिन हो। मातापिता, अभिभावक वर्गको आशीर्वचन प्राप्त हुनेछ। सन्तति र भाइ बहिनीले समेत आफूलाई सन्तुष्टि दिनेछन् अथवा दाजुभाइ अथवा सन्ततिको कुनै पनि समस्यामा आफ्नो ध्यान केन्द्रित हुन सक्ने दिन पनि हो। नाम दाम र प्रतिष्ठाका लागि प्रयास हुनेछ। सुख सुविधा र विलासिताका लागि समय र धनको जोहो हुन सक्छ भने बन्द व्यापार, पेसा, रोजगारका क्षेत्रमा पनि फाइदा लिन सकिनेछ। आफूले प्रेमका क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो अनि धार्मिक, सामाजिक र सांस्कृतिक सभा समारोह आदिमा सरिक हुने र लाभ लिन सक्ने दिन पनि देखिएको छ। लाभदायक यात्रा आदिको सम्भावनालाई पनि नकार्न सकिँदैन। कला, सङ्गीत, साहित्य, खेलकुद यी सबै क्षेत्रहरूमा आफ्नो पकड रहन्छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। आजका लागि सहयोगी राशि सिंह राशि, इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
टरस वृष राशि,
इ उ ए ओ बाबी बुबे बो यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको वृष राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशौं घरमा, पिताका घरमा, कर्मक्षेत्रमा रहिरहेको अवस्था देखिन्छ। कर्मक्षेत्रे सुखम भन्ने फल मिल्नेछ। आज अरू दिनभन्दा केही समय सुधार भएको महसुस गर्नुहुनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूले राम्रो लाभ लिन सक्ने समय हो भने विशेषतः आफ्ना योजनाहरूलाई फलीभूत बनाउनका लागि चालिएका कदमहरू सफल हुनेछ। राज्य पद प्रतिष्ठा पाउन सक्ने ग्रहयोग सरकारी पद ओहदामा रहनेहरूका लागि रहेको छ। व्यापार व्यवसायमा लगानी गर्नेहरूका लागि बन्द व्यापारमा सफलता प्राप्त हुन सक्ने दिन हो भने आफूले कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्नका लागि पनि दिन बलियो रहेको छ। रुपैयाँ पैसा कमाउन सक्ने दिन हो। धन आर्जनमा वृद्धि गर्न सक्ने दिन पनि नकार्न चाहिँ सकिँदैन। आफ्नो आत्मबल र हिम्मतमा गिरावट आउने छैन। विशेषतः आज दाजुभाइ, इष्टमित्र आदिसँग पनि आफ्नो हेलमेल बढ्न सक्ने दिन रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरी हुन सक्ने सम्भावना देखिएको छ। बुबा तथा आफन्तबाट साथ र सहयोग प्राप्त हुन सक्ने दिन हो। महत्त्वपूर्ण कामहरू समयमा नै फत्ते गर्न सकिएला। पठन पाठनका क्षेत्रमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै आफू प्रगतिको पथमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज पितृस्थानमा रहेको चन्द्रमा हो, त्यसैले कुल, वंश, पितृपक्षका विषयमा केही सोच्नुपर्ने दिन पनि हुन सक्छ। हाकिम वा अभिभावकका विचारले प्रभावित तुल्याउन सक्छ। सन्तान पक्षबाट पनि सहयोग प्राप्त हुन्छ भने सन्तानका कुनै पनि क्षेत्रहरूमा धन निवेश गर्नुपर्ने पनि हुन सक्छ। साथीभाइसित भेटघाट हुन सक्ने ग्रहयोग, सामाजिक क्षेत्र र कुनै पनि राजनीतिक क्षेत्रहरूमा मान सम्मान मिल्न सक्ने ग्रहयोग, कर्मक्षेत्रमा मेहनतका साथ अगाडि बढ्न सक्ने ग्रहयोग देखिन्छ। आम्दानीका बाटोहरू प्रशस्त खुल्नेछ। बन्द व्यापार र कारोबारमा राम्रो प्रतिफल आउनाले मन फुरुङ्ग रहनेछ, तर बेलुकातर्फ केही चिडचिडेपना पनि नबढ्ला भन्न सकिँदैन। स्वास्थ्य सबल रहनेछ। पारिवारिक सम्बन्ध सामान्य ढङ्गले अगाडि बढ्नेछ। माया प्रीति र रस रङ्गमा आकर्षण आज बढ्ने दिन रहेको छ। विशेषतः कुनै पनि साहित्यिक क्षेत्रहरूमा रहनेहरूका लागि अथवा खेलकुद आदिका क्षेत्रहरूमा रहनेहरूका लागि पनि दिन राम्रो मानिन्छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। आजका लागि सहयोगी राशि कन्या।
इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 75% रहनेछ।
जेमिनाई मिथुन राशि,
का की कु घ ङ छ के को ह यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको मिथुन राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। चन्द्रमा तपाईको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था देखिन्छ। भाग्य भावे नृपलाभम भन्ने फल मिल्नेछ। आफूले पाएको अधिकारलाई प्रयोग गर्न सकिन्छ भन्ने खालको दिन हो। केही समय सुधार भएको महसुस आफूले गर्न सकिन्छ। उपलब्धिमूलक कामहरू गर्न सक्ने दिन रहेको छ। अड्केका पुराना काम कृत्यहरूलाई सहज ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ भने आफूले आस मारेका क्षेत्रहरूबाट पनि लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। तर नयाँ काममा हात लाउनु चाहिँ तपाईँका लागि त्यति श्रेयस्कर नहुन सक्छ। अग्रज व्यक्तिहरूको साथ र सल्लाहलाई शिरोधार्य गर्नुहोला, किनकि आज तपाईँका लागि बारघात रहेको छ। नयाँ कामको थालनी, कहिले नगएको ठाउँमा नयाँ यात्रा अनि जीवन उपयोगी कुनै पनि नयाँ चिजवस्तु किन्दाखेरि भने आफूले थोरै विचार पुर्याउनुहोला। तर पुराना पहिले गएका लामा दूरीका यात्राहरूमा तपाईँ निस्कन सक्नुहुन्छ, त्यो लाभदायी नै रहन्छ। शैक्षिक यात्राको सम्भावना पनि बोकेको दिन रहेको छ भने धार्मिक स्थल आदिको भ्रमण पनि हुन सक्ने सम्भावना चाहिँ हो। आफ्नो संस्कार रीतिरिवाज जोगाउनका लागि समय र धन लगानी गर्नुपर्छ कि भन्ने खालको दिन रहेको छ। खोज तथा अनुसन्धानका क्षेत्रमा भने जस्तो नतिजा हात लागि हुन सक्छ। प्रेम तथा मित्रताको बन्धन पनि कसिन सक्ने दिन रहेको छ तपाईँका लागि। भाग्य निर्माणको समय छ। कर्म गरेर भाग्यलाई वृद्धि गर्न सक्ने दिन हो आज भने सहयोगको आशामा रहेका व्यक्ति वा असहाय वृद्ध वृद्धा आदिको सहयोग गर्नुभयो भने अवश्य पनि भाग्यमा केही वृद्धि हुन सक्छ। पुराना साथीभाइसित भेटघाट हुन सक्ने सम्भावना हो, तर नयाँ मित्रताका लागि हात बढाउनेबाट अलिकति तपाईँ सचेत रहनुपर्छ। आकस्मिक लाभ मिल्न सक्ने दिन रहेको छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका मिल्ला। बन्द व्यापारमा लाभ अवश्य पनि मिल्छ। प्रतिभाको कदर हुन्छ भने नयाँ ज्ञान सिक्न सकिन्छ। घर परिवारमा खुसीको वातावरण सृजना हुनेछ। अभिभावक मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। ठुलाबडाको सहयोगले पनि महत्त्वपूर्ण कार्य सम्पन्न हुन्छ अनि परोपकारी समय हो तपाईँका लागि। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर प्राप्त गराउनेछ। विशेषतः कुनै पनि सङ्गीतका क्षेत्रमा, कला क्षेत्रमा, खेलकुदका क्षेत्रमा रहनेहरूका लागि पनि पूर्ण घाटादायी समय चाहिँ छैन। अलिकति विशेष नयाँ कुनै पनि क्षेत्रहरूमा चाहिँ आफूले जोगिनुहोला। शुभ अङ्क तपाईँका लागि आज 3 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
हि who हे हो डाडी डुडे डो यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको कर्कट राशि पर्छ। आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। चन्द्रमा तपाईको आफ्नो राशिबाट अष्टम भावमा रहिरहेको अवस्था देखिन्छ। अष्टम भावमा चन्द्रमा रहँदाखेरि कुन कुन कुरामा हामीले सतर्कता अपनाउनु पर्छ त? हतार हामीले पटक्कै गर्नु हुँदैन कार्यक्षेत्रमा, विशेषतः अनावश्यक विवादमा फस्न सक्ने पनि हुन सक्छ। त्यसैले बाणीमा संयमता अपनाउनु पर्ने हुन्छ। अष्टम भावमा चन्द्रमा रहँदा धार्मिक कृत्यहरूमा अभिरुचि राख्नेहरूका लागि अथवा सकारात्मक सोच हुनेहरूका लागि पूर्ण फरक चाहिँ नपर्ला, तर पनि अलिकति हामीले लापरवाही गर्नाले अष्टम भावमा चन्द्रमा रहँदा हामीले अवश्य घाटा हुन सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ। त्यसैले विशेषतः कामहरूमा अगाडि बढ्दाखेरि सतर्क भएर अगाडि बढ्ने, अलिकति कार्यक्षेत्रहरूमा त्रुटि पनि देखा पर्छ कि आफ्नो आलोचकहरू बन्न सक्छन् कि आफ्नो लापरवाहीले गर्दा भन्ने स्थितिहरू ज्यादा रहन्छ। पठन पाठनका क्षेत्रमा पूर्ण सक्रियता नबन्न सक्छ, अलिकति अल्छीपना पठन पाठनका क्षेत्रमा पनि भयो अथवा कार्यक्षेत्रमा पनि यो स्थितिहरू नआउला भन्न चाहिँ सकिँदैन। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्। शत्रुपक्ष अलिकति वृद्धि हुन सक्ने सम्भावना रहन्छ। मान सम्मानमा दाग लाग्न सक्छ। त्यसैले कुनै पनि सामाजिक काम गर्दा अथवा राजनीतिक काममा अगाडि बढ्दाखेरि पनि आफू थोरै सजग भएर अगाडि बढेको राम्रो हुन्छ। व्यवसायमा भने जस्तो आम्दानी नहुन सक्छ। दैनिक गुजारा चलाउनका लागि हम्मे हम्मे पर्न सक्छ। आर्थिक ऋण भार बढ्न सक्ने सम्भावना पनि रहन्छ। विशेषतः व्यापारी वर्गले नयाँ क्षेत्रमा हात लाउनु चाहिँ उचित हुँदैन। व्यापारी वर्ग भए पनि अथवा जुनसुकै क्षेत्रमा कार्यरत व्यक्तिले पनि जीवन उपयोगी नयाँ चिजवस्तु किन्दाखेरि अथवा कहिले नगएको ठाउँमा यात्रा गर्नु अनि नयाँ क्षेत्रमा हात लगाउनु, नयाँ मित्रहरूसँग मित्रताको हात अगाडि बढाउनु त्यति श्रेयस्कर चाहिँ रहँदैन। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गरेको राम्रो हुन्छ, नत्र आलोचकहरूले सताउन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। आज अलिकति विपरीत अर्थ लाग्न सक्छ, आफूले सोचे भन्दा फरक मोड बन्न सक्ने सम्भावना रहेको छ। चोटपटकको भय पनि रहन सक्छ। त्यसैले धारिला हात हतियार आदिको प्रयोग कमै गरेको राम्रो हुन्छ। बिना पत्ताको आरोप बेहोर्नु पर्ने हुन सक्छ। धन धर्म र भाग्यमा हानि पुग्ने, स्वास्थ्यमा थोरै गडबडी आउन सक्ने, खानपानका वातावरणहरू परिवर्तन हुन सक्ने सम्भावना, मानसिक तनाव र चिडचिडेपना बढ्न सक्ने सम्भावना अनि सामाजिक र परोपकारका मार्गमा अवरोध ल्याउनेहरू धेरै हुनेछन्। प्रतिष्ठा प्राप्तिका लागि ज्यादा सङ्घर्ष गर्नुपर्छ। पछाडि बसेर कुरा काट्नेहरूले षड्यन्त्रको तुनाबुना बन्ने प्रयास गर्नेछन्। विशेषतः आफूले सतर्क भएर अगाडि बढेको राम्रो हुन्छ। अनि कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा पनि अलिकति ज्यादा मेहनत चाहिँ आफूले गर्नै पर्छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्टदेवता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ।
लियो सिंह राशि,
मा मी मु मे मो टा टी टु टे यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको सिंह राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। चन्द्रमा आफ्नो राशिबाट सप्तम भावमा रहिरहेको अवस्था देखिन्छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल मिल्नेछ। विपरीत लिङ्गीबाट केही आफूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावना ज्यादा रहन्छ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिला वर्गप्रति आकर्षण शक्ति पनि ज्यादा बढ्न सक्दछ। विशेषतः बन्द व्यापार आदिका क्षेत्रमा आफू सक्रिय भएर अगाडि बढ्न सक्ने दिन पनि हो। आफूले चालिएका कदमहरू फलीभूत हुनेछ। देखिएका कार्यक्षेत्रका विविध असहज परिवेशलाई भत्काउँदै थप लगानी गर्न सक्ने दिन पनि हो भने व्यक्तिगत लगानी अथवा साझेदार रूपमा गरेको लगानीले फाइदा दिन्छ। विलासी वस्तुहरूको उपभोग गर्न पाइन्छ भन्ने खालको दिन हो। घर गृहस्थमा रमाउन चाहनेहरूका लागि निकै नै बलियो दिन मान्न सकिन्छ। पति पत्नी बीचका असमझदारीहरूलाई सहज बनाउन सक्नुहुनेछ। विशेषतः आज दैनिक उपभोग्य कुनै पनि चिजवस्तुहरू किनमेलका लागि धन खर्च हुन सक्ने सम्भावना पनि हो, तर असन्तुष्टि हुँदैन। पठन पाठनका क्षेत्रमा सक्रियता बढ्नेछ भने सफलता पनि हातलागी हुन सक्ने दिन रहेको छ। आफ्ना शुभचिन्तकहरू आफ्नो कामबाट खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढ्नेछ अनि इमान्दारितापूर्वक गरिएका कुनै पनि प्रयत्नले लक्ष्य पहिलाउन सहज हुनेछ। साङ्गठनिक टिम निर्माण गरी काम गर्दा भने जस्तो सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने भौतिक सम्पत्तिहरू पनि जोड्न सक्ने सम्भावना बोकेको दिन हो। आज लेखन कार्यमा खास अभिरुचि हुन सक्ने दिन रहेको छ भने स्वास्थ्य स्थिति सकारात्मक देखिन्छ। आर्थिक पक्ष बलियो भएर आउनेछ। समय सुधार भएको महसुस गर्नुहुनेछ भने आज हर्ष र उमङ्गमा पनि बढुवा हुनेछ। मन हलुका र फुरुङ्ग रहन सक्छ। जीवनसाथी वा कुनै पनि आफ्ना टाढिएका मित्रहरूसँग आफूले आफ्ना कुराहरू मन फुकाएर गर्न सक्ने दिन पनि रहेको छ भने पारिवारिक जीवनमा रमाइलोपना आउनेछ। घरमा माङ्गलिक कृत्य सम्पादन हुन सक्छ भने विशेषतः धर्म कर्मप्रति अभिरुचि बढ्नेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले पनि कार्य सम्पन्न गर्नका लागि मद्दत पुग्नेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। घरायसी काममा समय र धन खर्च हुन सक्छ। आम्दानीमा कमी हुने छैन। विशेषतः सङ्गीत, कला, खेलकुद यी क्षेत्रहरूमा पनि आफूलाई लाभ मिल्छ। मनको चञ्चलतालाई नियन्त्रण गर्नुपर्ने र रिस, राग र आवेगलाई काबुमा राख्दै अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ। पूर्ण घाटाको दिन चाहिँ छैन। तपाईको लागि सफलतम दिन मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्ट देवता सूर्य देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुषण ठ पे पो यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको कन्या राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। चन्द्रमा तपाईको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था देखिन्छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल मिल्नेछ। आज विचाराधीन विषयहरूमा आफूलाई सफलता मिल्नेछ। विशेषतः शत्रुपक्ष कमजोर हुनेछन् भने आफूले गरिएको लगानीका क्षेत्रहरूमा अवश्य पनि आफूलाई लाभ मिल्नेछ। बन्द व्यापारका क्षेत्रमा सक्रियता बढ्नेछ भने आँट र हिम्मतले पनि नयाँ लगानी गर्दै अगाडि बढ्न सक्ने दिन हो। आज साझेदार रूपमा अथवा व्यक्तिगत रूपमा गरेको लगानी डुब्दैन। सेयर बजारमा गरिएको लगानीले पनि आफूलाई डुबाउँदैन। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिन बलियो रहेको छ भने पतिपत्नी बीचमा पनि मायाको डोरो कसिलो भएर जानेछ। आफ्ना कुनै पनि नकारात्मक विचारहरूलाई सकारात्मक रूपमा लानका लागि सहज दिन चाहिँ तपाईका लागि हुनेछ भने पठन पाठनका क्षेत्रमा पनि उत्कृष्ट नतिजा हात लागि हुन सक्ने ग्रह योग हो। नयाँ ज्ञान प्राप्तिका लागि चालिएका कदमहरू सहज रूपमा अगाडि बढ्नेछ अनि खोज तथा अनुसन्धानका क्षेत्रमा पनि आफूलाई लाभ मिल्नेछ। बौद्धिक, साहित्यिक तथा सृजनात्मक क्षेत्रमा समय र धन लगानी गर्दै आम्दानी बढाउन सक्ने दिन रहेको छ। आकस्मिक धन प्राप्तिको योग पनि हो भने आज अभिभावक वर्गको आशीर्वचन पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आर्थिक पक्ष सबल रहनेछ भने व्यावसायिक समस्या समाधान हुनेछ। तर्क वितर्क, चिन्तन आदिका क्षेत्रमा उल्लेखनीय लाभ आफूलाई मिल्नेछ। आफन्तले तपाईँका विचार र तर्कको सराहना गर्नेछन्। स्वास्थ्य सबल रहनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। कल्पना र भावुकतामा रमाउँदा रमाउँदै दिन गएको पत्ता पाउनुहुन्न। आफन्त वा मित्रले पनि अप्रत्याशित रूपमा सहयोग गर्नेछन्। रिस, राग र क्रोधलाई नियन्त्रण गर्दै अगाडि बढ्नु तपाईँका लागि राम्रो हुन्छ। मनलाई नियन्त्रण गर्दै अगाडि बढ्नुहोला, अवश्य पनि लाभ मिल्छ। साझेदारले पनि आज सहयोग गर्नेछन् भने मेजबानी, खानपान को पनि केही वातावरण मिल्न सक्ने दिन रहेको छ। विशेषतः मिष्टान्न भोजन ग्रहण गर्न सक्ने अनुकूलता पनि मिल्छ। यसको मतलब स्वास्थ्यप्रति तपाईँका लागि दिन राम्रो नै मान्न सकिन्छ। विशेषतः वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि सन्तुष्टि प्राप्त हुन सक्ने दिन हो। आज मामाका आशीर्वादले गरेका कुनै पनि कामहरूमा आफूलाई सफलता मिल्न सक्छ। दैनिक गुजारा चलाउनका लागि सहज तपाईलाई हुनेछ भने कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा पनि आफूलाई लाभ मिल्छ। शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्टदेवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको तुला राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। चन्द्रमा पञ्चम भावमा रहिरहेको अवस्था देखिन्छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल मिल्नेछ। आज समय सुधार भएर आएको महसुस आफूलाई पनि हुन सक्छ। विशेषतः सकारात्मक सोच विचारहरू आउनेछ। आँट, हिम्मत र पराक्रम बढ्नेछ र कार्यक्षेत्रमा उत्साह अवश्य पनि जाग्न सक्ने दिन रहेको छ। थोरै कार्यभार र बोझ बढे तापनि पूर्ण आफूले हार खानु पर्दैन र आफू कमजोर हुनु पर्दैन भन्ने खालको दिन रहेको छ। भौतिक वस्तुहरूको प्रयोग गर्न सकिन्छ। विशेषतः कार्यक्षेत्रमा होसियारीपूर्वक अगाडि बढ्नुहोला, आफूलाई घाटा हुँदैन। आकस्मिक धन लाभ हुन सक्ने सम्भावना पनि हो। कार्य सिद्धिको समय छ। जे गरे पनि हाँकेका ताकेका कामहरू पुरा हुन सक्ने सम्भावना रहेको छ। भाग्यले साथ दिएका बेला कार्यक्षेत्रमा आफू पूर्ण तल्लीन भएर अगाडि बढ्दा आफूलाई अवश्य घाटा हुँदैन। प्राप्त हुने कुनै पनि नतिजाहरू आफूलाई प्राप्त हुन सक्छ। सकारात्मक नतिजाहरू आउँछ। सकारात्मक समाचारहरू सुन्न सक्ने दिन हो भने वैदेशिक क्षेत्रहरूमा पनि सन्तुष्टि मिल्नेछ। साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन सक्ने, नयाँ साथीभाइ इष्टमित्रहरू बन्न सक्ने सम्भावना पनि देखिएको छ। शिक्षा क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। विगतका गल्ती, कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्न सक्ने दिन हो। गन्तव्य पहिलाउन सहज हुनेछ। छुटिएका माया प्रेमहरू पनि पुनः जोडिन सक्ने अधिक सम्भावना बोकेको दिन हो। प्रयास आफूले गर्नुहोला। नयाँ प्रेम प्रस्ताव आउन सक्छ अविवाहितहरूका लागि भने विवाहितहरूले पनि आज राम्रो सम्बन्ध कायम गर्न सक्ने दिन हो। पति पत्नी बीचको सम्बन्ध। शिक्षा क्षेत्रसँग सम्बन्धित कुनै पनि पेसा व्यवसायबाट मनगे धन लाभ हुन सक्ने सम्भावना रहेको छ। आफन्त तथा सन्तान आदिले पनि प्रगति गर्नेछन्। आफ्नो मन शान्त रहनेछ भने बेलुका चाहिँ थोरै पारिवारिक माहौल बिग्रन सक्छ, त्यसमा चाहिँ थोरै आफू सचेत रहने। अनि बौद्धिक क्षेत्र, प्राज्ञिक क्षेत्रमा पनि तपाईका लागि लाभ मिल्न सक्ने दिन हो। सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। विशेषतः आज जानकार व्यक्ति वा गुरुजनले सहयोग गर्नेछन् आफ्ना कार्यक्षेत्रमा र आत्मबल र हिम्मत बढ्नेछ। बन्द व्यापारमा घाटा हुँदैन। चिन्तनमूलक कुनै पनि क्षेत्रहरूमा आफू अगाडि बढ्न सकिन्छ। पारिवारिक सहयोग र सद्भावमा कमी आउँदैन भने दाम्पत्य जीवनमा पनि नैरस्यता बढ्न सक्ने दिन चाहिँ छैन। आज सबै क्षेत्रमा प्राय राम्रो छ। कला, सङ्गीत, साहित्य, प्रेमका क्षेत्रहरू भए, खेलकुदका क्षेत्रहरू भए सबै क्षेत्र फलदायी छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको वृश्चिक राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था देखिन्छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल मिल्नेछ। खानपानमा विशेष आज सचेत रहनु राम्रो हुन्छ। आफूले खाएका चिजवस्तुले आफूलाई बिसाउन सक्ने सम्भावना रहेको छ। पेट सम्बन्धी केही समस्याहरू नआउला भन्न सकिँदैन। थोरै सचेत आफू रहे ती समस्याहरूबाट बाहिर निस्कन सकिन्छ। घर जग्गा तथा सवारी साधनको व्यापार व्यवसायबाट सन्तोषजनक फाइदा आफूलाई हुँदैन, यानि कि नाफा कमाउन अलिकति गाह्रो पर्न सक्छ। सट्टापट्टाका काममा आफू अलिक सचेत भएर अगाडि बढ्नु राम्रो हुन्छ। तर कृषि तथा पशुपालन व्यवसायका लागि भने आजको दिन राम्रो दिन रहेको छ। कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपाया धोपायाको बन्द व्यापार तपाईँ गर्नुहुन्छ भने त्यसबाट सामान्य आफूले लाभ लिन सकिन्छ। अन्य क्षेत्रको व्यापार व्यवसायमा भने अलिकति सावधान आफू रहनै पर्छ। पूर्ण कार्यक्षेत्रमा तल्लीन पनि बन्न सकिँदैन कि भन्ने दिन हो। राजनीतिक तथा समाजसेवामा जनताको आलोचनात्मक असर पर्न सक्छ। आफूले राम्रो काम गरे तापनि त्यसको पूर्ण जस आफूले पाइँदैन। आफ्नो काम फाइदाहरूले लिन सक्छन्। विद्या तथा प्रतिस्पर्धामा आफू अलिकति सजग भएको राम्रो हुन्छ। ज्यादा मेहनत गर्दै अगाडि बढ्नुपर्ने दिन हो। छाती सम्बन्धी केही समस्याहरू थिए भने त्यसमा बढुवा हुन सक्ने सम्भावना रहेको छ। आमा तथा आमा सरका मानिसहरूसँग विवाद हुन सक्ने सम्भावना अथवा अलिकति छुटिएर आफू टाढाको यात्रा गर्नुपर्ने स्थिति आउन सक्छ, तर यात्रा पनि सहज चाहिँ आफूलाई नहोला। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिन मध्यम मात्र राम्रो मानिन्छ। विशेषतः झिना मसिना कामहरूमा खटिराख्नुपर्ने अवस्था आउन सक्छ। घर गृहस्थीमा रमाउन चाहनेहरूका लागि पनि पूर्ण जस प्राप्ति हुँदैन कि भन्ने खालको दिन हो भने छर छिमेकी वा साथीभाइका क्रियाकलाप देखेर दिक्क मान्न सकिन्छ। कुनै किसिमको झैझगडा र विवादबाट आफूलाई हानि पुग्न सक्ने सम्भावना हो, त्यसबाट आफू दूर रहेको राम्रो हुन्छ। रागात्मक मनोभावनाका कारण समेत निराशा हुन सक्ने सम्भावना देखिन्छ। भाइ बहिनी वा सन्तान पक्षका समस्या र क्रियाकलाप समेत चित्त नबुझ्न सक्छ। आज विशेषतः मनोरञ्जन खेलवाडले बेफाइदा पुर्याउन सक्ने सम्भावना देखिन्छ। आज घरायसी कुरा सम्झेर दिन बिताउन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा पनि थोरै अलिकति मनलाई नियन्त्रण गर्न अलिकति गाह्रो पर्न सक्ने सम्भावना ज्यादा रहेको छ। कामुकता भावहरू ज्यादा जाग्न सक्ने सम्भावना पनि हो भने मन चञ्चले हुन सक्ने सम्भावना, यसलाई नियन्त्रण गर्नुपर्ने स्थिति हो। जुवा, तास, चिठाबाजी आदिमा ज्यादा धन तपाईले खर्च नगरेको राम्रो हुन्छ। अभिभावक वर्ग आदिको कुनै पनि सल्लाहलाई मानेको उचित हुन्छ। कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा सचेत रहेर अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट। आजका लागि इष्ट देवता हनुमानजी। कुनै पनि यात्रामा अगाडि बढ्नु अघि या नयाँ कामको थालनी गर्नु अघि अथवा पुरानो काममा अगाडि बढ्नु अघि तपाईले ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 20% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ भे यी अक्षरहरू तपाईहरुका नामका अगाडि छन् भने तपाईहरुको धनु राशि पर्छ। आजको दिन तपाईको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहेको अवस्था देखिन्छ। कस्तो रहन्छ त आजको समय?
आत्मीय मित्र तथा दाजुभाइहरूको सहयोग प्राप्त हुन्छ। मन फुरुङ्ग रहनेछ। कार्यक्षेत्रमा आँट हिम्मत बढ्नेछ। जोस जाँगरमा वृद्धि हुनेछ। आफूले गर्दै गरेका कामहरूमा अरूले हौसला प्रदान गर्न सक्ने दिन हो। विशेषतः व्यापारमा लगानी गर्न सक्ने सम्भावना पनि रहेको छ। बन्द व्यापारमा खट्नेहरूले राम्रो आय आर्जन गर्न सक्ने दिन हो भने आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिलाउन सक्ने दिन रहेको छ। कुनै पनि नयाँ काम प्राप्तिका लागि तपाईँ अगाडि बढिराख्नु भएको छ भने अवश्य पनि लाभ प्राप्त हुन सक्ने सम्भावना रहेको छ। भाग्यले केही साथ दिएको छ, आफूले कर्म गर्नुपर्छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि निकै नै राम्रो समय रहेको छ। नयाँ प्रेम प्रस्तावहरू अविवाहितहरूका लागि फलीभूत हुन सक्ने सम्भावना हो भने विवाहितहरूले पनि आज पति पत्नी बीचको मायाको डोरोलाई पनि कसिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। असमझदारीलाई तपाईँले समझदार बनाउन सक्ने दिन हो भने पढाइ लेखाइमा मन जानेछ विद्यार्थीवर्गको र उत्कृष्ट नतिजा पनि हातलागी हुन सक्ने सम्भावना हो। कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पछाडि छोड्दै आफू अगाडि बढ्न सक्ने दिन हो। मान सम्मान आदि प्राप्त हुन सक्ने, पुरस्कृत हुन सक्ने सम्भावना पनि हो भने दैनिक जीवनलाई सहज हुने छोटो तथा रमाइलो यात्रा पनि हुन सक्ने सम्भावना देखिएको छ। धर्म कर्ममा मन जाने हुनाले मन्दिर तथा धार्मिक स्थल आदिको भ्रमण पनि हुन सक्छ भने आफ्नो क्षेत्रमा आफूले प्रभुत्व जमाउन सकिन्छ, अरूले आफूलाई केही पनि बिगार्न सक्दैनन् भन्ने खालको दिन चाहिँ रहेको छ। विशेषतः आज प्रसिद्धि आर्जन गर्नका लागि स्वर्णिम समय हो तपाईका लागि। समय सुधार भएको महसुस तपाईँ आफैले गर्नुहुनेछ। अल्छी गरेर वा चुप लागेर बस्नु आज तपाईका लागि ठिक हुँदैन। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने छ भने बोलीको प्रभाव रहनाले काम बन्नेछ। चेलीबेटी वा कुटुम्बका तर्फबाट पनि खुसीको खबर प्राप्त हुन सक्ने सम्भावना। विद्वान र प्राज्ञिक व्यक्तिहरूसँग सुमधुर सम्बन्ध कायम हुन सक्ने सम्भावना। दूरदराजमा बसेका व्यक्तिहरूसँग सुमधुर सम्बन्ध कायम हुन सक्ने सम्भावना। लामो दूरीको लाभदायक यात्राको सम्भावना। सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्ने स्थिति रहन्छ तपाईका लागि। बन्धुबान्धव र दाजुभाइ आदि सँग तपाईले सहयोग लिन अथवा दिन सक्ने दिन पनि रहेको छ। पूर्ण हार खानुपर्ने समय छैन, तपाईका लागि लाभदायी दिन हो। अनि कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा पनि आफ्नो बलियो दिन तपाईको रहेको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्टदेवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
भो ज जी खि खु खे खो गा गी यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको मकर राशि पर्छ। मकर राशि हुने जातकहरूका लागि आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। चन्द्रमा तपाईको आफ्नो राशिबाट द्वितीय भावमा रहिरहेको अवस्था देखिन्छ। शुक्ल पक्षको चन्द्रमा हो, त्यसैले द्वितीय भावको चन्द्रमा लाभदायी हुन्छ। आँट, हिम्मत र पराक्रम कार्यक्षेत्रमा बढ्नेछ। बोली आफ्नो बिक्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण क्षेत्रमा आफ्नो निर्णयको कदर हुनेछ। विशेषतः साथीभाइ तथा आफन्तहरूसँग नजिकिन सक्ने दिन रहेको छ। नयाँ नयाँ मित्रताका हातहरू अगाडि बढाउन तपाईँले सक्नुहुन्छ भने स्वादिष्ट भोजन आदि ग्रहण गर्न सक्ने दिन हो। स्वास्थ्यका लागि दिन निकै नै राम्रो मान्न सकिन्छ। व्यवसाय फस्टाएर जानेछ। व्यवसायी आदिले राम्रो सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने सोचे जस्तो आम्दानी हुन सक्ने भएकाले पनि मन फुरुङ्ग रहन सक्ने दिन हो। साझेदार रूपमा अथवा व्यक्तिगत रूपमा नयाँ लगानी अगाडि बढाउन सक्नुहुन्छ। घर गृहस्थमा रमाउन चाहनेहरूका लागि पनि दिन निकै नै राम्रो रहेको छ। घरका सानातिना छिटफुट कामहरूलाई बेलैमा समापन गर्न सक्नुहुन्छ र समय फुर्सदिलो भएका कारणले गर्दा मनोरञ्जनका क्षेत्रमा पनि दिनका केही हिस्साहरू छुट्याउन सक्ने दिन अथवा मनोरञ्जनका क्षेत्रहरूमा आफू तल्लीन हुन सक्ने दिन पनि हो। अनि बोलीका भरमा कामहरू सम्पादन गर्न सक्नुहुनेछ। पूर्ण भावले कार्यमा अगाडि बढे आफूलाई घाटा हुँदैन। खिन्नता बोधहरू हटेर जानेछ। नसोचेका कुनै पनि कामहरू बन्न सक्ने सम्भावना रहेको छ। आफूले तारिफ योग्य ठाउँमा काम गर्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने विशेषतः ठुलाबडा आदि व्यक्तिहरूसँग हिमकिम बन्न सक्ने सम्भावना पनि हो। पूर्ण लगानीका साथमा आम्दानीलाई बढाउन सक्ने दिन हो। चिन्ता आज हटेर जानेछ भने पठन पाठनका क्षेत्रमा विद्यार्थीवर्गले लाभ लिन सक्ने सम्भावना रहेको छ। प्रेममा सफलता मिल्नेछ। नयाँ नयाँ योजनाहरू फलीभूत हुन सक्ने दिन रहेको छ। खर्चको मात्राहरूमा कमी हुनेछ भने खर्च भए पनि आफूलाई सन्तुष्ट प्राप्त हुन सक्ने क्षेत्रमा खर्च हुन सक्ला।
आज आफ्ना विचारहरूलाई कार्यान्वयन गर्दा राम्रो हुनेछ। मनमा बसाइँ सर्ने, सरुवा हुने, स्थान परिवर्तन तथा व्यवसाय पेसामा परिवर्तन को धारणा पलाउन सक्ने सम्भावना रहेको छ। प्रतियोगितात्मक क्रियाकलापमा सफलता मिल्नेछ। सामाजिक र व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका हो भने आज वस्त्र, अलङ्कार आदि खरिद गर्न सक्ने ग्रहयोग पनि रहेको छ। कुनै नयाँ ठाउँमा निवेश र वातावरणका लागि चालिएका कदमहरू सफल हुन सक्ने सम्भावना रहेको छ। विशेषतः आजको दिन तपाईका लागि राम्रो मान्न सकिन्छ। कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा पनि आफ्नो पकड रहेको दिन हो। शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
उगे गो सासी सुसे सो the यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको कुम्भ राशि हुन्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। चन्द्रमा तपाईको आफ्नै राशिमा रहिरहेको अवस्था देखिन्छ। स्वराशि अन्न लाभ भन्ने फल मिल्नेछ। माया प्रेमको डोरो कसिलो हुनुका साथै दाम्पत्य जीवनमा पनि सुख मिल्नेछ। विशेषतः आफ्ना नकारात्मक विचारहरू हटेर जानेछन्। सकारात्मक सोचहरूको विकास हुनेछ। साथीभाइ आदिले पनि साथ र सहयोग हर क्षेत्रमा दिनेछन् भने बन्द व्यापारका क्षेत्रमा पनि लगानी गर्न सक्ने समय रहेको छ। नयाँ लगानी तपाईका लागि राम्रो हुन्छ। आज साझेदारले पनि कार्यक्षेत्रमा सघाउ गर्नेछन्। भइभरि आउने कुनै पनि समस्याहरूलाई समाधान गर्नका लागि तल्लीन रहनु तपाईका लागि राम्रो हुन्छ भने पठन पाठनका क्षेत्रमा पनि समय सुधार भएर आएको छ। उत्कृष्ट नतिजाहरू विद्यार्थीवर्गले पनि हाता लगाउन सक्ने सम्भावना चाहिँ हो। सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। सामाजिक कामहरू गर्दै नाम र मान पनि बढाउन सक्ने दिन रहेको छ। आफ्नो चर्चा चुलिनेछ। यसको मतलब विलासी वस्तुहरूको प्रयोग गर्न सक्ने दिन हो। सानो प्रयत्नले भौतिक वस्तुहरू लाभ हुन सक्ने दिन रहेको छ। आफ्नो क्षमता प्रयोग गर्न सकिन्छ। वैचारिक कुराहरूले अरूलाई प्रभावित बनाउन सक्ने दिन रहेको छ भने आफ्नो माताहतमा रहेको कुनै पनि कार्यक्षेत्रमा आफूले आफ्नो चाहिँ वर्चस्व स्थापना गर्न सकिन्छ भन्ने खालको दिन हो। आज शत्रुहरू कमजोर रहनेछन् भने आफ्नो आँट र हिम्मत बढ्न सक्ने दिन रहेको छ। साथीभाइ र परिवारका सदस्यले सहयोग गर्नेछन्। सन्तति र भाइबहिनीका पक्षबाट पनि सन्तोष मिल्नेछ अनि शुभ समाचार आदि पनि सुन्न सक्ने दिन रहेको छ। विशेषतः वैदेशिक क्षेत्रमा पनि सन्तुष्टि मिल्नेछ। व्यावसायिक क्षेत्र लाभप्रद रहनेछ। भौतिक साधनको जो हुनुका साथै मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। मनमा कता कता दोधारको स्थिति पनि आउन सक्छ। रिस, राग र क्रोधलाई भने नियन्त्रण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। चञ्चले मनलाई नियन्त्रण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। खानपिनका परिकारहरू प्राप्त हुन सक्ने, भ्रमण, पर्यटन, रमझम तथा सामाजिक काममा सहभागी हुनुपर्ने अवसर पनि आउन सक्छ भने हुनुपर्ने अवस्था पनि हुन सक्छ भने धार्मिक र सामाजिक काममा मन जान सक्छ। दान पुण्यका क्षेत्रमा लगानी हुन सक्ने सम्भावना, घर परिवारबाट पनि आफूलाई सहानुभूति प्राप्त हुन सक्छ। अग्रज व्यक्तिहरूको आशीर्वाद लिन सक्ने सम्भावना रहेको छ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न सक्ने सम्भावना हो भने विशेष त तपाईँका नबनेका कामहरू बन्न सक्ने सम्भावना पनि रहेको छ। थोरै प्रयास गर्नुहोला, भाग्यले साथ दिइरहेको अवस्था हो। कृषि, चौपाया, दोपाय आदिका क्षेत्रहरूबाट पनि आफूलाई लाभ मिल्नेछ। अन्नका व्यापारहरू छन्, फलफुल आदिको व्यापार छ भने सामान्य लाभप्रद तपाईँका लागि दिन मान्न सकिन्छ। कला, सङ्गीत, साहित्य, खेलकुद यी क्षेत्रहरूमा पनि आफू अगाडि बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्ट देवता भद्रकाली। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम भद्रकाल्यै नमः यो मन्त्रलाई 9 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
पाइसेस मीन राशि,
दिदु थ झय देदो चाची यी अक्षरहरू तपाईहरूका नामका अगाडि छन् भने तपाईहरूको मीन राशि पर्छ। आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। खानपानमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या नआउला भन्न सकिँदैन। विशेष त उपचार खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ अथवा अरूले गरेको गल्ती आफ्नो शिरमा थुप्राउन सक्ने सम्भावना पनि हो भने दण्ड जरिमाना आदिमा पर्न सक्ने सम्भावना पनि रहन्छ। विशेष त आफूले ख्याल गरेर अगाडि बढ्नुपर्ने।
समय हो। बाह्रौं भावमा चन्द्रमा रहनु आफूलाई राम्रो हुँदैन। रुजम धन नाश, अलिकति थोरै डर भय र त्रासले पनि आफूलाई सताउन सक्ने सम्भावना रहन्छ भने धननाशको अवस्था पनि रहन सक्छ। अप्रत्याशित ढङ्गले धन खर्चहरू हुन सक्ने सम्भावना रहन्छ भने विशेषतः लामो दूरीको यात्रा आफूलाई लाभदायी भए तापनि छोटा मोटा यात्राहरूबाट आफूलाई हानि हुन सक्ने सम्भावना, आफूले सुरक्षित गरेर राखिएका बहुमूल्य चिजवस्तुहरू गुम्न सक्ने, हराउन सक्ने सम्भावना, भुलक्कड बानीले आफूलाई सताउन सक्ने सम्भावना पनि रहेको छ। घर गृहस्थमा आफूले जति राम्रो काम गरे तापनि पूर्ण जस आफूले प्राप्त गर्न सकिँदैन। थोरै विवादका स्थितिहरू पनि रहन सक्ने सम्भावना ज्यादा रहन्छ। आफन्त तथा परिवारकै सदस्यबाट सहयोग नपाइने हुँदा कामहरू थाँती रहन सक्ने सम्भावना पनि रहन्छ भने दैनिक उपभोग्य वस्तुहरूमा पनि आफूले ज्यादा खर्च गर्नुपर्ने हुन सक्दछ। व्यापारमा लगानी गर्ने समय छैन, त्यसले नयाँ लगानी तपाईँका लागि राम्रो हुँदैन। पुराना लगानीहरूलाई भने अगाडि बढाउन सक्नुहुन्छ र कुनै पनि क्षेत्रमा आफू अगाडि बढ्दै गर्दाखेरि सोचेर अथवा पर्खेर अगाडि बढेको राम्रो हुन्छ। कसैलाई निर्णय दिनुभन्दा अगाडि 10 पल्ट सोच्नुपर्ने समय रहेको छ। रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय हो भने माया प्रेममा पनि नकारात्मक टीका टिप्पणीहरू हुन सक्ने सम्भावना रहेको छ। पति पत्नी बीचमा पनि केही असमझदारीहरू बढ्न सक्ने भएका कारणले गर्दाखेरि सचेत हुनु चाहिँ राम्रो हुन्छ। बाणीमा संयमता अपनाउनु राम्रो हुन्छ। अनि कामहरूमा बाधा हुन सक्ने सम्भावना, शत्रुपक्ष बलियो हुन सक्ने सम्भावना, अशान्ति र छटपटी पनाले सताउन सक्ने सम्भावना रहन्छ। शरीरमा स्फूर्तिपनाको कमी हुनेछ, उमङ्गको कमी हुनेछ। नयाँ कामका निम्ति शरीरमा उत्साह आउने छैन। निर्णय क्षमतामा पनि कमी भएको महसुस हुनेछ। यात्रामा पनि झमेला आउन सक्छ। सवारी साधन चलाउँदा अथवा बाटो काट्दा होस राख्नुपर्छ भने आज विशेषतः आफूले मन नपरेका खबरहरू सुन्न पाइन्छ कि भन्ने खालको दिन पनि हो। नकारात्मक भावनाले पनि दुखित बनाउन सक्दछ। चिन्ता शङ्का बढ्न सक्ने सम्भावना, मानसिक तनाव बढ्न सक्ने सम्भावना, दोधारे अवस्था सिर्जना हुन सक्ने सम्भावना रहन्छ। विशेषतः धार्मिक कृत्यहरूमा अभिरुचि बढाउने र सकारात्मक सोच भएर सकारात्मक कामहरूप्रति अगाडि बढ्नेहरूका लागि त्यस्तो आलोचनात्मक दिन चाहिँ नहोला, तर पनि अलिकति हेलचेक्र्याइँ चाहिँ पटक्कै हामीले गर्नु हुँदैन बाह्रौँ भावमा चन्द्रमा रहँदाखेरि। आज शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। आजका लागि सहयोगी राशि सिंह राशि, इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 15% रहनेछ। दर्शक मित्रहरू, तपाईँहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो कल्याण गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।